भन्नु मेरो हस्बेन्डको महिनाको सेलरी जति ब्यागमै छ होला। मर्निङ साथीहरू, आज चाहिँ मैले बिहानैबाट भ्लग सुरु गरेको छु। त्यस्तो स्पेसल त केही छैन, फेरि पनि भ्लग सुरु गरिदिउँ न भनेर। हजुरहरूले मेरो रुमको हालत देख्न सक्नुहुन्छ, तर अब यो सबै सामानहरू बाहिर निकाल्ने। आज चाहिँ मेरो रुम सरसफाइ कार्यक्रम छ, फोटोहरू पनि निकाल्ने।
सबै सामानहरू निकालेर सकिसकेँ। सामानहरू चाहिँ उहाँ बाहिर यसरी राखेको चाहिँ निकालेर, अनि फोटोहरू चाहिँ मैले यहीँ राखेको छु ल। अनि फोटोहरू त फुट्ने डर हुन्छ नि त, त्यही भएर फोटोहरू चाहिँ मैले यहीँ राखेको छु। मैले निकाल्न सक्ने जति चाहिँ म निकालेँ। मैले यो दराज निकाल्न सक्दिनँ, यो खाट निकाल्न सक्दिनँ, बाँकी चाहिँ म सब निकालिसकेँ। सबभन्दा पहिला चाहिँ फोटोहरू सफा गरेर राख्नु पर्यो साथीहरू, फोटो त फुट्ने डर हुन्छ नि त। मलाई फेरि फोटो फुट्यो भने त यस्तो मन दुख्छ, खै किन किन मलाई फोटोहरूको लास्ट माया लाग्छ कि। ओ यो चाहिँ हाम्रो बिहेको फोटो है साथीहरू, दुई हजार कति 79 सालको फोटो हाम्रो बिहेको। कस्तो धुलै धुलो लागेको छ कि फोटोहरू पनि। यो मेरो साउन्ड कस्तो अर्कै सुनिएको छ होला न, घङ घङ चाहिँ सुनिएको छ होला हो, तर इग्नोर गरिदिनु होला। यहाँभित्र सामानहरू केही पनि छैन नि त, सिर्फ खाट र दराज मात्रै छ नि त, अनि अरू सबै सामानहरू निकालिसकेको छ, त्यही भएर साउन्ड त्यस्तो सुनिएको हो, इग्नोर गरिदिनु होला। मलाई चाहिँ फोटोहरू कलेक्सन गर्नु कस्तो राम्रो आउँछ क्या। अनि के यो साथीहरू, यो हामी बुढाबुढी घुम्न जाँदाको फोटो, छुट्टी आएपछि मलाई भेट्न आउनुभएको थियो, त्यतिखेर क्यामेराम्यानले सिकाइदिनु भएको फोटो। यो फोटो खिचेको चाहिँ कहाँ भन्दाखेरि चितवन नारायणगढमा खिचेको फोटो हो। अनि यो फोटो चाहिँ मलाई बिहे गरेपछि घुमाउन लानुभएको उता, त्यो फोटो यो तलको, यो माथि दुईटाको चाहिँ यो रुमकै हो। अनि यहाँ चाहिँ हाम्रो फ्यामिली फोटो छ, म, मेरो सासू, म, मेरो ससुरा, अनि यहाँ चाहिँ यो हाम्रो बिहेको फोटो, म, मेरो हस्बेन्ड, मेरो सासू ससुरा, यहाँ चाहिँ सबैजना हुनुहुन्छ, मेरो देवर, ससुरा, सासू, अनि त्यसपछि म अनि मेरो हस्बेन्ड। तर यो फोटोहरू कस्तो सानो छ नि, मैले चाहिँ यो अनलाइन गराएको कि, अनलाइन मोबाइलमा हेर्दा चाहिँ अनि ठुल्ठुलै देखिएको थियो, तर रियलमा हेर्दा त सानो सानो। तर साथीहरू यो फेरि 900को तिनवटा हो नि, यो 900को यो फोटो फ्रेम, अनि त्यसपछि यो, अनि यो चाहिँ हामीले सँगै लिएर आएको नि 900को, त्यही भएर यो सानो भएको क्या। ओहो, यो फोटो त हाम्रो फर्स्ट भेटको, हामी सुरुचोटि भेट्दाखेरि 2077 सालको यो फोटो। फोटो चाहिँ निकालेर राख्नुपर्छ हौ साथीहरू, यादगार हुन्छ हेर्नलाई। अब मोबाइलबाट डिलिट भएर गए पनि के भन्छ अरे, उसमा त हुन्छ नि त, फ्रेममा त राखिरहेको हुन्छ नि त हामीले, त्यही भएर निकालेर राख्नु पर्दो रहेछ फोटोहरू। हाँसो लाएर आयो फोटो हेर्दाखेरि मलाई। हाम्रो यो सुरु भेटको हो क्या, फर्स्ट भेटको।
आज के लिए फिलहाल इतना ही।
फोटोहरू त कति धेरै छ। यो फोटोहरू चाहिँ म देखाउँदिनँ ल हजुरहरूलाई।
मैं नहीं दिखाऊंगा।
यो फोटो मेरो हस्बेन्डको युनिफर्म लगाएको फोटो छ, ड्रेस लगाएको, त्यही भएर म यो फोटो चाहिँ म हजुरहरूलाई देखाउँदिनँ, देखाउन मिल्दैन। तर यो फोटो चाहिँ कस्तो राम्रो छ। यो फ्रेम छ नि साथीहरू, यो फ्रेम चाहिँ मेरो हस्बेन्डले रनिङ गरेर सेकेन्ड हुँदाखेरि पाउनुभएको हो कि यो। र अनि मेडल पनि थियो, त्यो मेडल म कता राखेँ? यो फ्रेम सेकेन्ड भन्नुभयो, फर्स्ट भन्नुभयो, तर पनि म यहाँ मरेर देखाउँछ। सेकेन्ड होइन चाहिँ साथीहरू, फर्स्ट भएको रहेछ, प्रथम हुँदाखेरि पाउनुभएको मेरो हस्बेन्डले। मायाको चिनो हो कि यो चाहिँ, मायाको चिनो। अनि यो चाहिँ हामी दुईजना पोखरा पुन्दीघोर घुम्न जाँदाखेरिको फोटो फ्रेम। फोटो फ्रेम त कति निकालेर राख्न मन लाउँछ नि साथीहरू, तर के गर्नु। यो फोटोमा भएको चाहिँ मेरो मम्मी अनि मेरो बाबा। फोटो त यसमा पनि छ नि साथीहरू, तर मैले चाहिँ यसमा फ्रेम हालेको छैन, त्यही भएर मैले यो झोलामै राखेको, किनकि यो त सबै धागोले बनाएको कपडाको नि त, अनि फोहोरो हुन्छ, त्यही भएर। अनि यो फोटो चाहिँ मेरै साथीले बनाइदिएको, यो चाहिँ हाम्रो सेकेन्ड एनिभर्सरीमा गराइदिएको फोटो हो यो चाहिँ। हेर्नु न, यो फ्रेम नपाएर सबै मोती झरेर कस्तो थोते दाँत जस्तो देखेको छ। यो चाहिँ अब झोलामै राख्नुपर्छ। अब चाहिँ फोटोहरू सफा गरेर चाहिँ सकियो। आज अरू फोटोहरू चाहिँ सफा गरेको म देखाउन पाएन कि, किनकि स्टोरेज फुल भएको भइगएको थियो। अनि यो फुल चाहिँ साथीहरू मेरो सासूले ल्याइदिनु भएको ल मलाई, बुटोल वनवाटिकाबाट आफूहरूमा जानुभएको थियो काम परेर। अनि यो फोटो चाहिँ म यो भिडियो यो फुल चाहिँ अनि मलाई त्यतिखेरै ल्याइदिनु भएको हो। ठिकै भयो मैले यो गमलामा हाल्नको लागि। अनि कि साथीहरू यो गमला मैले बनाएको हो नि। म पहिला गुडियाहरू सिक्न जान्थेँ हो, अनि त्यतिखेर चाहिँ यो पनि सिकेर मैले आफै बनाएको यो। अनि मेरो मम्मीले ल्याइदिएको फुल चाहिँ यहाँ राख्न मिलेको छ मलाई। अनि यो चाहिँ म आफै किनेको त्यही गुडियाहरू सिक्ने ठाउँमा यहाँ हाल्नलाई। ओ अनि त भइहाल्यो नि, यसरी टक्क राख्नु होइन। अब चाहिँ बेगहरू पुस्नु पऱ्यो। ए आमा, बेगहरू त बास्ता भन्नु भने मेरो हस्बेन्डको महिनाको सेलरी जति यही बेगमै गयो होला क्या। आमामा, मलाई चाहिँ यो बेग अनि त्यसपछि जुत्ताहरू फोटोहरू चाहिँ एकदम लिएर राखिराख्न मन लाउँछ कि, खै किन हो किन हो, राम्रो लाउँछ। अब यस्तो के अब केटीहरूको त जे पनि के एकछिन छिनमै चेन्ज हुन्छ कि, अब कपडाहरू पनि हुन्छ नि, त्यो पनि भर्खरै आज अर्को किने भने भोलि अर्को देखिहाल्छ, त्यो पनि किन्न मन लागिहाल्छ। हुन त सबै किनेर त साध्य हुँदैन, फेरि पनि अब आज एउटा कपडा किने भने भोलि अर्को राम्रो कपडा हालिदिइहाल्छ, अनि आज एउटा ब्याग किने भोलि एकदम अर्को राम्रो ब्याग पनि हालिदिइहाल्छ। अनि त त्यत्तिकै थुप्रिने भयो नि त। ब्याग र ब्यागमा, जुत्तामा, अनि त्यसपछि त फोटो फ्रेममै सक्का हो मैले त मेरो बुढाको पैसा त। मेरो मात्रै बानी होला कि सबैको बानी यस्तो होला है, किन्दै थुपार्दै राख्दै गर्ने। अझ अरू पनि थियो नि, मैले अब धेरै उस हुन्छ भनेर मैले फालिदिएको भन्नाले पनि फालिदिएकै हो। त्यो एउटा यहाँ ठुलो मम्मी भन्ने आउनुहुन्छ, अनि उहाँले चाहिँ त्यो यस्तोहरू लगाएर जलाइदिनुहुन्छ कि, अनि त त्यही जलाउने ठुलो मम्मीलाई नै दिइदिएको मैले। यो ब्याग चाहिँ मलाई कस्तो मन परेको थियो भर्खर चल्दाखेरि, अहिले त यो यसको डिजाइन गइसक्यो।
हालेछौ बुढी भन्ने, पैसै यस्तोमा हालेछौ भन्नु पर्ला नि अब। सबै सफा गरेर फोटोहरू पनि आधी राखिसकेँ, अझै पुरा राख्ने छ। अहिले चाहिँ मैले यहाँ पोसो लाएर छोडिदिएको छु। अब म चाहिँ खाना खान जान्छु। यो पोसो लाएर सुक्ने बेलासम्म त मैले खाना खाएर सकिसक्छु नि त, त्यही भएर पङ्खा लाएर गइदिन्छु। पङ्खा लगायो भने छिटो सुक्छ नि त। लु म चाहिँ खाना खान गएँ, खाना आइसकेपछि भेटौँला।
सकेँ रुम सफा गरेर, बिहानदेखि सुरु गरेको, अहिले भर्खर। मेरो बेड। अनि त्यसपछि मैले मेरो फोटोहरू सर सजाएँ। त्यस्तो केही छैन देखाउनु पर्ने चाहिँ। त्यो मेरो जुत्ता राख्ने ठाउँ। यो चाहिँ मेरो, यो के कपडा हो भनेर नसोच्नु होला, मेरो सानो अनलाइन बिजनेस छ, मैले रुमबाटै अनलाइन गरिरहेको छु। यदि हजुरहरूलाई पनि लेडिज कपडाहरू चाहियो भने मलाई सम्पर्क गर्नुहोला। मेरो टिकटक आइडी AN collection. अनि त्यसपछि अरू त्यस्तो केही पनि छैन। यहाँ चाहिँ मेरो ब्यागहरू, अनि अरू के केही त छैन। अनि त्यसपछि भगवान्, मैले बिहान कति हिजै त कति धेरै कपडा धोएको, आज यति धेरै कपडा थुप्रेछ। मेरो मोबाइल चार्ज गर्ने ठाउँ हो। अनि यो चाहिँ मेरो मेकअपको सामान हो। मेकअपको सामान पनि केही छैन, यति हो साथीहरू। बल्ल बल्ल मैले रुम सफा गरेर सकिएँ। अनि यो चाहिँ हामी बुढाबुढीको फोटो हो कि, उता उसले अनलाइनमा मगाउनु भएको। यहाँ मेरो नाम छ माया, मेरो बुढाले बोलाउने नामै माया। अनि यो हामी दुईजनाको फोटो, अरू त्यस्तो केही पनि छैन। यहाँ चाहिँ म छु, म जिङ्रिङ्ग भएछु। अब त मुख सुख धोएर फ्रेस हुनु पर्यो, मान्छे पनि जिङ्रिङ्ग भएको छु। अरू केही छैन, यति नै हो साथी र आजको मेरो भ्लग। लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि अरू त के हो र, ठिकै छ अरू सबै।